को पालना गर्ने, सडकमा जथाभावी पार्किङहरू नगर्ने, हैन, तपाईहरु सवारी चलाउँदाखेरि मादक पदार्थ सेवन नगर्ने, लागु औषध गाँजा यस्ता कुनै ट्याब्लेटहरू भ्रमित खालका पार्ने खालका तपाईँ औषधिहरू प्रयोग नगर्ने। तपाईँ आफै पनि स्वस्थ छैन भने अस्वस्थ भए पनि तपाईँ सवारी चालक नचलाउनु होला। त्यसले दुर्घटना हुने सम्भावना एकदमै बढी हुन्छ। जथाभावी बाटो काट्नु भएन, जथाभावी युटर्न गर्नु भएन। ओभरलोड, अब तपाईँलाई प्यासेन्जर कति राख्ने भनेको छ भन्नु त, कति छ अब तपाईँलाई तोकेको, त्योभन्दा तपाईँ बढी चाहिँ प्यासेन्जर राखेर तपाईँहरू सडकमा नहिँड्नु होला है। यो तपाईँकै लागि हो, फेरि तपाईँकै सुरक्षाको लागि, तपाईँको सवारी साधनको सुरक्षा, तपाईँको व्यक्तिगत सुरक्षा, तपाईँको पारिवारिक सुरक्षा र यात्रुहरूको सुरक्षा सबैको लागि एकदमै सानो लापरवाहीले पनि ठुलो दुर्घटना हुनसक्छ है। सानो बच्चाहरू दौडेर आएर पर्न सक्छ, होइन। अनि अब वृद्ध मान्छेहरू पनि यहाँ बाटो काट्ने हुन्छ, कोहीले अब सडक पेटीबाट हिँड्दै गरेको पनि पर्न सक्नुहुन्छ, होइन। यो कुराहरू तपाईँले एकदमै विचार गर्नुहोला है। अब अहिले हाम्रो यो विश्व सडक सुरक्षा सप्ताह हामीले किन मनाइरहेका छौँ भने अब यो सडक दुर्घटनाबाट पनि मान्छे मर्नुपर्ने कन्डिसन आइरहेको छ के। यो त हाम्रै हातमा छ नि त। हामीले ट्राफिक नियम पालना गऱ्यौँ, होइन, हामीले चाहिँ अब नियमअनुसार अब पार्किङ नगर्ने ठाउँमा हामी पार्किङ गर्नु, जथाभावी हामीले प्यासेन्जरहरू झारेनौँ, चढाएनौँ भने त, र लाइसेन्स लिएर तपाईँले चलाउन जान्ने मान्छेले मात्रै कागजातहरू साथमा लिएर ट्राफिक नियमको पालना गरेर, होइन, सचेत भएर यदि तपाईँले सवारीहरू चलाउनु भयो, लिमिट कम, स्पिडहरू पनि लिमिट कम गर्नु पऱ्यो, होइन, बढी स्पिडले गर्दा पनि सवारी दुर्घटना भएको छ। यी कुराहरू तपाईँले विचार गर्नुभयो, होसियारीपूर्वक तपाईँले चलाउनु भयो भने त तपाईँ सडक दुर्घटना हुने सम्भावना एकदम न्यून हुन्छ नि त। यसले गर्दा के हुन्छ, तपाईँलाई नै फाइदा हो नि, तपाईँको, होइन। अब तपाईँको एकदमै भोलि दुर्घटना भएर कुनै समस्या आएर तपाईँको एकदम पारिवारिक अवस्था नै तपाईँको कोल्याप्स हुने त्यो कन्डिसन भन्दा त तपाईँ बरु दुई पैसा कम कमाउनुहोस्, होइन। अब 100 कमाउने ठाउँ 50 कमाउनुहोस्, तर सुरक्षित हुनु राम्रो हो नि, होइन। अब कम्पिटिसन गर्ने पनि एकदमै त्यो अस्वस्थ कम्पिटिसनहरू नगर्नु होला। अब यो चोकहरूमा कस्तो हुन्छ भने जेब्रा क्रसिङहरू तपाईँले, ट्राफिक लाइटहरू तपाईँहरूले अब जानकारी लिनुपर्छ। तपाईँले लाइसेन्सहरू लिनुभएको छ भने लाइसेन्स लिनु होला। हाम्रो आज पनि ट्रायल भएर भर्खरै ट्रायल गरेर हामी आउँदैछौँ, होइन। दैनिक रूपमा ट्रायल छ, तपाईँहरू लाइसेन्सहरू डेली खुल्या छ, तपाईँले जानुहोस्, लाइसेन्स लिनुहोस्, होइन। आफू एउटा चालक भएर, होइन, राम्रो चालक भएर तपाईँ सडकमा चलाउनु भयो भने तपाईँ सम्मानितै हो। अब प्रहरीले त अब तपाईँ कस्तो हुन्छ भने तपाईँहरू ठिक ठाउँमा बस्नु भएको हुन्न, पार्किङ राम्रोसँग गर्नुभएको हुन्न, होइन। अनि तपाईँले अब अलिकति डकुमेन्ट साथमा लिनुभएको हुन्न, अनि ट्राफिक पुलिस आउने बित्तिकै तपाईँ भाग्नुहुन्छ। तपाईँ आफू ठिक हुने हो भने त भाग्नै पर्दैन नि त, होइन। हामी त तपाईँहरूकै सपोर्ट गर्ने, सडकमा एउटा अनुशासन कायम गर्नलाई, होइन, ट्राफिक व्यवस्थापन गर्नलाई हामी तपाईँलाई सहयोग नै हो नि त, होइन। राम्रो मान्छेलाई सहयोग हो नि त। अब कसैले अब जस्तो अब अनुमति नै छैन, कागजातै डकुमेन्टहरू छैन, होइन, सवारी चलाउने उसलाई अनुमति नै छैन भने अब रोडमा ल्याउने हो भने त, सवारी ल्याउने हो भने त भोलि कुनै दुर्घटना भयो, एक्सिडेन्ट भयो भने त तपाईँलाई गाह्रो हो नि त, होइन। अब सवारी चालक अनुमति पत्र नलिएर कुनै दुर्घटना भयो भने त जसले तपाईँले चलाउनु दिइरहेछ नि, जसको नाममा हजुरको सवारी छ, धनीलाई पनि कारबाही हुन्छ नि त, थाहा छ नि तपाईँलाई, होइन। तपाईँको नाममा सवारी साधन छ, तपाईँले लाइसेन्स नभए मान्छेलाई दिनुभयो, उसले दुर्घटना गर्यो भने त तपाईँलाई पनि कारबाही हुन्छ, सम्बन्धित मान्छेलाई त हुने भइहाल्यो। भनेपछि यसले त धेरै इम्प्याक्ट पार्छ। त्यही भएर सवारी चालक अनुमति पत्र नलिएर हजुरले नचलाइदिनु होला, होइन। यो अब टेम्पोहरूलाई पनि हामीले व्यवस्थित गर्दैछौँ, त्यसमा अब तपाईँहरूले एउटा समितिहरू पनि बनाउनुहोस्, होइन। हामी एउटा छलफल गरेर यसलाई व्यवस्थित पनि गर्नु पर्यो, होइन। तपाईँहरूले दुई चार पैसा कमाउनुहोस्, तर के भने व्यवस्थित भएर कमाउनुहोस् क्या, होइन। अब तपाईँहरूले अब सेवा पनि गरिरहनु भएको छ, कति मान्छेलाई अब भनौँ ट्रान्सपोर्टेसनमा तपाईँहरूको भूमिका पनि छ, त्यो कुरो हामीलाई पनि थाहा छ, होइन। तर अब कतिको लाइसेन्स छ, कतिले समितिमा आबद्ध हुनुभएको छ, कसैले नियम अनुसार चल्नु भने कतिपय कसैले एकदम अब भद्रगोल हिसाबमा पनि हिँड्नु भएको छ नि त, होइन। अब त्यसरी भद्रगोल हिसाबमा हिँड्नु भएन। अब आजको यो हाम्रो विश्व सडक सुरक्षा सप्ताह हामी मनाउने क्रममा छौँ। तपाईँहरूले पनि मनाउन सक्नुहुन्छ, हामी सबैले मनाउने हो नि त। सडकको सुरक्षा भने त हामी सबैलाई चाहिने कुरो हो नि, होइन। हामी त एउटा के हो नि माध्यम मात्रै छौँ, होइन। त्यही सिलसिलामा आज तपाईँहरूलाई हामीले भेला गरे हो। यसलाई चाहिँ एकदमै सकारात्मक रूपले लिएर है, अब यसलाई एकदमै मनन गरेर भनेका कुराहरूलाई एकदम विचार गरेर हजुरले चलाउनु होला। अरूको कम्पिटिसन नजानु होला। ए अर्कोले त अब लाइन मिचेर गएको छ, म किन नजाने भन्नुभयो भने ऊ दुर्घटना भयो भने आफू पनि दुर्घटनामा हुन त भएन नि, होइन। अरूको त्यस्तो अस्वस्थ अथवा गलत प्रवृत्तिलाई चाहिँ पछ्याउने कामभन्दा आफूले सही कामलाई सुरु गरेर त्यो आफ्नो सही कामलाई अरूलाई पनि पछ्याउने बनाउनु चाहिँ, होइन, त्यो त्यतातिर हामी जानुपर्छ भन्दै अब तपाईँहरूलाई एकदमै यो सडक नियमहरू पालना गरिदिनु हुनेछ, होइन। अब ट्राफिक म्यानेजमेन्टमा तपाईँले सहयोग गर्नुहुन्छ भन्ने एकदमै आशा लिएको छु। यति भन्दै तपाईँहरूलाई एकदम धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु है त। ल।
ल।
Vaibhav Palace and Resort, the residency in a luxury stay. Vaibhav Palace and Resort. Our services: banquet hall, luxury rooms, paying guest PG, restaurant and bar, room services 24/7, laundry service. Proprietor Dambar Bahadur Bista. Registration on the office, Dhangadhi 5, Taranagar, Gyan Niketan Parisar, Gyan Marg, Kailali, Nepal. More information 091 522 860, 9825650128, 9866944544.